नेपाल राष्ट्र बैंकको गभर्नर बन्न वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ पनि योग्य हुने भएका छन्। प्रतिनिधि सभाको अर्थ समिति बैठकले नेपाल राष्ट्र बैंकका ऐन संशोधन विधेयकको दफावार छलफलमा यस्तो व्यवस्था राख्ने निर्णय गरेको हो। समितिका अनुसार हालसम्म वाणिज्य बैंकका सीईओ र अन्तर्राष्ट्रिय आर्थिक एवं वित्तीय क्षेत्रका संस्थामा कार्यकारी तथा पदाधिकारीलाई गभर्नरमा योग्य मान्ने व्यवस्था नभएकोमा अब योग्य मान्ने व्यवस्था गरिएको छ। अर्थ समितिको निर्णय अनुसार अब क वर्गका वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ पनि राष्ट्र बैंकको गभर्नर पदका लागि योग्य हुने भएका छन्। समितिले मूल ऐनको दफा 20 विधेयकको दफा 14मा संशोधन गर्दै गभर्नर पदका लागि योग्यताको दायरा बढाउने निर्णय गरेको छ। स्वीकृत नयाँ व्यवस्था अनुसार अर्थशास्त्र, मौद्रिक बैंकिङ, वित्तीय तथ्याङ्क, सार्वजनिक प्रशासन, वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन तथा लेखा विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर वा सोसरहको उपाधि हासिल गरेको हुनुपर्नेछ। यसका साथै नेपाल सरकारको विशिष्ट श्रेणी, राष्ट्र बैंकको कार्यकारी निर्देशक, विश्वविद्यालयको प्राध्यापक, वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक एवं वित्तीय क्षेत्रका संस्थामा कार्यकारी तह वा सोसरहको पदमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति गभर्नर पदका लागि योग्य मानिने निर्णय समितिले गरेको छ। यसैगरी अर्थ समितिले विधेयकको दफा 15 अर्थात् मूल ऐनको दफा 21मा संशोधन गरी अयोग्यता सम्बन्धी व्यवस्थामा कसिलो मापदण्ड कायम गरेको छ, जसअनुसार वाणिज्य बैंक तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी वा त्यस्तो पदबाट अवकाश भई 2 वर्ष व्यतीत नभएको प्रमुख कार्यकारी अधिकृत सीईओ, गभर्नर, डेपुटी गभर्नर वा सञ्चालक पदका लागि अयोग्य हुनेछन्। अर्थात् उनीहरूलाई 2 वर्षको कुलिङ पिरियड अनिवार्य रूपमा लागू हुनेछ।